5 वर्षका लागि बालेन्द्र शाह प्रधानमन्त्री हुनुपर्छ भन्दै हुनुहुन्छ, यही हो होइन त?
भावी प्रधानमन्त्रीको रूपमा जनताले चुनेर पठाउनु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई, हाम्रो बालेन्द्रजीलाई होइन। तपाईँले जुन कुलमानजीको प्रसङ्ग गर्नुभयो, म अझै पनि भन्छु उहाँ देश हाँक्न सक्ने योग्य नेतृत्व हुनुहुन्छ, त्यसमा कुनै पनि डाउट छैन। समय, परिस्थिति र जनताको मतले कतातिर सङ्केत गरिरहेको छ त्यो कुरालाई त हामीले नकार्न मिल्दैन।
भनेपछि जहाँतिर हुरी चल्छ, जहाँ सुनामी जान्छ त्यहीँ जाने तपाईँ।
जहाँबाट प्रभावकारी रूपमा काम गर्न सकिन्छ र सत्यको पक्षमा उभिने, न्यायको पक्षमा उभिनु चाहिँ मेरो उद्देश्य हो।
अझ त्यसो भन्दा पनि रासोपामा हुँदै गर्दै सांसद बनिने भयो, कुलमानको पार्टीमा त नबनिने भयो भन्दा पनि भयो होला होइन? त्यसरी पनि बुझ्दा हुन्छ होला नि।
त्यो आकलन गर्नुभयो होला हजुरले, क्यालकुलेसन
प्रक्रियागत रूपमा हामीले कुनै पनि काम गर्छु भनिसकेपछि गन्तव्यसम्म पुग्नका लागि त्यो कहाँ कहाँको पुल पार गरेर जानुपर्छ त्यो त आफूलाई ख्याल हुनुपर्छ होला नि त होइन। म खबरदारी मात्रै गर्छु भनेको भए त म कलाकार मात्रै भएर बसे पनि हुन्थ्यो होला, तर म अब त्योभन्दा अगाडि बढेर जिम्मेवारी लिन्छु भनिसकेपछि त्यो प्रक्रियालाई आत्मसात गर्नु मेरो कर्तव्य पनि हो।
नीति के के छन्, आफ्ना एजेन्डा मुद्दाहरू पनि होलान् होइन? एउटा कलाकारिता क्षेत्रबाट हुनुहुन्छ, त्यसलाई पनि क्यारी गर्दै अझ सशक्त ढङ्गले त्यो क्षेत्रको मुद्दा उठाउँदै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ अब?
हामीले विशेषतः एउटा क्षेत्र, एउटा वर्ग, एउटा समुदाय, एउटा प्रदेश भन्दा पनि समग्रमै हाम्रो समाज र देशलाई उकास्नुपर्ने अवस्था हो। यसमा यहाँले भने जस्तो मेरो व्यक्तिगत रणनीति भन्दा पनि हामी सामूहिक रूपमा टिम बनाएर, टिम प्ले गरेर चाहिँ कसरी छिटो छरितो रूपमा चाहिँ हाम्रो कार्यकाललाई प्रभावकारी बनाउने भन्ने कुरामा चाहिँ केन्द्रित छ।
जस्तो विगतमा पनि समानुपातिक सांसद भनेपछि पार्टीसँग निकट रहेका, पार्टीका नेतृत्वसँग निकट रहेका व्यक्तिहरूले पाउने पद भनेर एउटा भाष्य सिर्जना भएको थियो। यसपटक रास्वपाले त्यो भाष्य चिर्यो कि चिरेन?
एक दुईवटा क्वेसन सोधौँ है तपाईँ।
तपाईँको हकमा चाहिँ तपाईँलाई जसरी अहिले निर्वाचित गरेको छ समानुपातिकमा, त्यो भाष्य तपाईँमा लागु हुन्छ कि हुँदैन?
म्याच
समानुपातिकमा हुन योग्य मान्छे हो कि होइन भनेर जनतालाई कसरी बुझाउनुहुन्छ?
मैले बुझाउने भन्दा पनि त्यो तपाईँहरूले जनताले गर्ने मूल्याङ्कन हो। हेर्नुहोस् होइन, समानुपातिक भनिसकेपछि हो योभन्दा अगाडिका यो विषयलाई लिएर मात्र होइन, समग्र अन्य पार्टी दलहरूले गर्नुभएको अभ्यासले समग्र राजनीतिलाई नै एउटा वितृष्णाको विषय पेसा बनाउनु भएको छ। हामी चाहिँ यहाँ त्यो राजनीतिक अभ्यासहरू आजसम्म जे भए त्यसलाई अलिकति सुसंस्कृत बनाउनुपर्छ भनेर अघि सरेका छौँ र त्यसमा तपाईँले समग्रमा नेपाली राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिनिधित्व गरेर आउनुभएका सबै जनप्रतिनिधिहरू हेर्नुभयो भने तपाईँले त्यहाँ समाजकै छनक पाउनुहुन्छ, जसमध्येको एउटा प्रतिनिधि पात्र म पनि हो।
एउटा सोधेँ, समाज सम्बन्धी सोधेँ सफाइ।
जेनजीको जगमा बनेको सरकारले सर्वप्रथम जेनजीका मागहरू सम्बोधन गर्नुपर्ने प्रमुख दायित्व छ होइन? अब यो छानबिन आयोगको प्रतिवेदनदेखि लिएर तमाम विषयहरू अझै बाँकी नै छन्, केही पनि भएको छैन। जेनजीको एउटा सरकार चुनाव भयो, सरकार पनि तपाईँहरू आउनु भएको छ, कसरी अगाडि बढ्छ? ठुलो जिम्मेवारी छ तपाईँहरूसँग।
पहिलो कुरा त हामीले जेनजीलाई समाजभन्दा बिल्कुलै एलियन जस्तो तरिकाले प्रस्तुत गर्न जरुरी छैन। उहाँहरू हाम्रै हिस्सा हुनुहुन्थ्यो। के मात्रै हो भने उहाँहरूले हामीले लामो समयसम्म सहेर बसेका वितिथि कुरीतिका बारेमा चाहिँ प्रतिनिधित्व गरेर हाम्रा लागि आवाज उठाइदिनु भएको हो। उहाँहरू समाजकै हिस्सा हो। त्यस कारणले गर्दा जेनजीका मुद्दा मात्रै होइन, समग्रमा हाम्रो समाजको मुद्दालाई, यो देशलाई अलिकति अग्रगामी तरिकाले अगाडि बढाउनका लागि हामी हो एकदमै अप्ठ्यारो संवेदनशील परिस्थितिमा आइपुगेका छौँ, तर त्यसको ज्ञात हामीलाई छ र हामी आफूलाई परिणाममुखी बनाउनका लागि, प्रभावकारी बनाउनका लागि आफ्नो तयारी गरिरहेका छौँ।
तपाईँ सांसद भइसके पछाडि अब मन्त्री बन्न पनि योग्य हुनुहुन्छ, मन्त्रीमण्डल बन्ने तयारीमा छ, तपाईँको चाहना चाहिँ के छ?
मेरो व्यक्तिगत चाहनाको कुरा हुँदै होइन हजुर यहाँ होइन, समग्रमा कसलाई के जिम्मेवारी हजुर
हजुर, होइन होइन दिदी, बोल्नु बोल्नु।
छैन।
समग्रमा कसलाई के जिम्मेवारी आइपर्छ भन्ने कुरा त अब पार्टीले निर्धारण गर्ने कुरा हो। त्यो सामूहिक रूपमा उहाँहरू प्रक्रियामै हुनुहुन्छ सरकार निर्माणको। त्यस भएर मेरो व्यक्तिगत चाहना होइन, राष्ट्रलाई कसले बढी योगदान गर्न सक्छ, को योग्य छ भन्ने कुराको त्यसको मूल्याङ्कन भइ नै हाल्छ।
तपाईँ सम्भवतः स्याङ्जा गए पछाडि होला तपाईँले के भन्नुभएको थियो भने तपाईँले जिताएर पठाउनुहोस्, पार्टी सभापति र भावी प्रधानमन्त्रीका उम्मेद्वार बालेन्द्र शाहलाई स्याङ्जा ल्याएर आउँछु भनेर प्रतिबद्धता जनाउनु भएको थियो, कहिले पुरा गर्नुहुन्छ?
कहिले लग्नुहुन्छ स्याङ्जा?
म हाम्रा पत्रकार साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामी सुसंस्कृत राजनीतिको कुरा गरिरहेका छौँ, समाजलाई रिफर्म गर्ने, रिसेप गर्ने कुरा गरिरहँदा यहाँहरूले उठाउने विषय र यहाँहरूले सम्प्रेषण गर्ने समाचारहरू पनि कस्ता बनाउने भन्ने कुरामा हामीले जसरी जिम्मेवारी लिन्छौँ भनेर अगाडि आइरहँदा थोरै जिम्मेवारी तपाईँहरूको काँधमा पनि आइपरेको छ।
सरी, म सोध्छु है एउटा एकैछिन है।
कस्ता मुद्दाहरूलाई उठाउने र त्यसलाई जनता समक्ष कसरी लाने भन्ने कुरामा अब हामी सबैजना, म आफै पनि पत्रकारिताको विद्यार्थी भएका हिसाबले हामी संवेदनशील हुन जरुरी छ। त्यो विषय।
लिएर मैले के चाहिँ भन्न सक्छु भने मैले गरेका हरेक प्रतिबद्धताहरू निर्वाह गर्नका लागि म तयारी गरिरहेको छु, त्यसमा म चुक्ने छैन। प्रसङ्ग यो होइन, प्रसङ्ग हाम्रा सभापति त्यहाँ पुग्ने कि नपुग्ने, हाम्रा भावी प्रधानमन्त्री त्यहाँ पुग्ने कि नपुग्नेको कुरा होइन। मैले उठाएको प्रसङ्ग सम्भवतः तपाईँहरूमध्ये धेरैजनाले त्यो भिडियो पुरा हेर्नुभएको पनि छैन होला। हामी रिल्स र एल्गोरिदमको समाजमा अहिले टाइममा बाँचिरहेका छौँ। त्यो कारणले गर्दा पहिलो कुरा त मैले यहाँहरूलाई अरूले निर्धारण गरेका, निर्माण गरेका धारणा, पर्सपेक्टिभको आधारमा आफ्नो धारणा निर्माण नगर्नुहोला।
अनुप,
पहिलो कुरा त सबै पुरा समाचार त्यो यदि तपाईँले त्यो पुरा मेरो अभिव्यक्तिहरू सुन्नुभयो भने, त्यो सम्बोधन सुन्नुभयो भने तपाईँहरूले त्यसको तथ्य आफै नै थाहा
एउटा मुक्तक एकछिन तपाईँ
कुन अर्थमा भन्नुभएको थियो ठ्याक्कै बताइदिनु त।
पाइहाल्नुहुन्थ्यो। यो प्रश्न तपाईँहरूले मलाई सोधि नै रहनुहुन्थेन होइन। तर कुरा चाहिँ के हो भने हामीले जसरी गएका समयमा विगतमा चुनावी माहौलमा मात्र नेताहरू घर दैलो गर्दै भोट माग्न जनताको घर घरसम्म पुग्ने, त्यसपछि आफ्नो कार्यकालमा फर्केर नजाने त्यो प्रवृत्तिलाई चिर्नका लागि हामीले चाहे प्रधानमन्त्री हुनुहोस्, चाहे पार्टी सभापति हुनुहोस्, जनप्रतिनिधि बनेर आएका, जनताबाट चुनिएर आएका सबैजना निरन्तर जनताको सम्पर्कमा हुनुपर्छ, संवादमा रहनुपर्छ, तब मात्र जनताको मनोभाव बुझ्न सकिन्छ र उहाँहरूको आवश्यकतालाई आधार बनाएर नीति निर्माण गर्न सकिन्छ।
चुनावका बेला गरेका प्रतिबद्धता पुरा गर्न मैले लागिरहेको छु भनेर तपाईँले भन्नुभयो अहिले। अब त्यो प्रतिबद्धता कहिले पुरा हुन्छ त? अब रवि लामिछाने र बालेन शाहलाई स्याङ्जा पुगाउने प्रसङ्ग।
चुनावका बेलामा मात्र होइन मित्र, हामीले गर्ने जनप्रतिनिधि भएर चुनिएर आइसकेपछि हामीले गर्ने हरेक प्रतिबद्धताप्रति हामी जवाफदेही हुनुपर्छ। अहिले उठेका, अहिले हामी जुन जेनजीको अघि हाम्रो साथीले भन्नुभयो, जेनजी आन्दोलनलाई आड बनाएर हामीले आफ्नो कार्यकाल अगाडि बढाउँदै गर्दाखेरि हामी जनताप्रति जवाफदेही हुन जरुरी छ। र मैले अघि पनि भने नि, पार्टी सभापति मात्र होइन, प्रधानमन्त्री मात्र होइन, हरेक जनप्रतिनिधि हरेक क्षेत्र हरेक प्रदेश पुग्न जरुरी छ। तब मात्र हामीले समाजका समस्याहरूलाई ग्राउन्ड लेभलमा गएर बुझ्न सक्छौँ।
जस्तो मान्यज्यू, तपाईँले समाजलाई राम्रोसँग बुझ्नु भएको छ। तपाईँको जिल्लाको छेउमा भर्खरकी बालिका इनिसा विकको पनि बलात्कारबाट हत्या भयो। तपाईँले समाज निहाल्नु भएको छ। त्यो समाज निहालेको भूमिका संसदमा कतिको देख्न पाइनेछ? तपाईँ आफै कलाकारिता क्षेत्रमा हुँदाखेरि पनि देशभरि दौडा गर्नुभएको छ, देशभरिका विभिन्न क्रियाकलापहरू देख्नु भएको छ, महिला हिंसा सम्बन्धीका कामहरू पनि देख्नु भएको छ। त्यो भूमिका कतिको रहनेछ?
पहिलो कुरा त मैले समाज पुरा बुझिसकेको छैन हजुर, म बुझ्ने क्रममा छु हो। मैले आफ्नो तर्फबाट पछिल्लो चरणमा चुनावी माहौलमा केही प्रदेशहरू पुग्ने अवसर प्राप्त गरेँ। तर म जति ठाउँ पुगेँ मलाई के आभास भयो भने मैले सिक्न बाँकी, अध्ययन गर्न बाँकी धेरै सिप र ज्ञान छन् है। म त्यो क्रममा चाहिँ आफूलाई अलिकति परिष्कृत बनाउन, परिणाममुखी बनाउन त्यो यात्रामा नै छु। तपाईँले भने जस्तो हो, म एक त युवा, त्यसमाथि महिला प्रतिनिधि पात्र भएका हिसाबले मबाट अपेक्षा गरिनु स्वाभाविक हो। यहाँले जुन प्रश्न गर्नुभयो, अब म यो प्रमाणपत्र सम्मानपूर्वक ग्रहण गरिसकेपछि म प्रश्न गर्ने ठाउँमा हिजो जस्तो मेरो सामाजिक सञ्जालबाट व्यक्तिगत हिसाबले आवाज उठाउने ठाउँमा नभएर मैले अब जवाबदेहिताको ग्रहण गर्नुपर्ने बेला आएको छ। यो ग्रहण गर्दाखेरि चाहिँ मैले के ख्याल राख्नुपर्छ भने कानुनी रूपमा हाम्रा जति पनि प्रशासनका अग्रजहरू, दिग्गजहरू खट्नु भएको छ, उहाँहरूले निष्पक्ष रूपमा न्यायलाई अगाडि बढाउनुहुन्छ, अनुसन्धानलाई अगाडि बढाइरहनु भएको छ भन्ने कुरामा म विश्वस्त छु। मैले यहाँलाई के चाहिँ विश्वस्त बनाउन चाहन्छु भने मेरो तर्फबाट गर्नुपर्ने खबरदारी पर्दा अगाडिबाट नभएर अब चाहिँ पर्दा पछाडिबाट समस्याका समाधानहरूलाई परिणाममुखी बनाउनमा केन्द्रित हुनेछ र गरिरहेको।
अब एउटा अन्तिम प्रश्न,
इनिसाको न्यायको लागि चाहिँ तपाईँले संसद र तपाईँको बन्ने सरकारले चाहिँ न्याय दिलाउनका लागि म खबरदारी गर्छु भन्ने खोज्नु भयो, त्यही हो।
दुःखको कुरा हो है, हाम्रो सरकार निर्माण हुने क्रममै प्रक्रियामै भएका बेलामा इनिसा बहिनीको मात्र होइन, अरू बहिनीहरूको पनि समाचार मैले पनि पढिरहेको छु होइन।
रिसेन्टली घटना त्यही भएर
कानुनी रूपमा त्यसलाई अझ प्रभावकारी बनाउनका निमित्त, किनभने मैले कानुन पल्टाएर हेर्ने बेलामा नियम कानुन बनेका छन्, त्यो कार्यान्वयन हुन नसकेको अवस्था छ। त्यसलाई अझ यस्ता खाले संवेदनशील विषयहरूमा अझ छिटो छरितो तरिकाले जनता समक्ष न्यायको प्रत्याभूति कसरी गराउन सकिन्छ भन्ने कुरामा चाहिँ म अवेर छु, म काम गर्छु त्यसमा।
अब तपाईँ कुलमान घिसिङले नेतृत्व गरेको उज्यालो नेपाल पार्टीबाट समानुपातिकमा हुनुहुन्थ्यो, त्यहाँबाट समायोजन हुने बेला रासोपाको समानुपातिक सूचीमा पर्नुभयो। कुलमान घिसिङ चाहिँ छुट्टिनुभयो, तपाईँ छुट्टिनु भएन क्या, रासोपामै बस्नुभयो, किन भन्नुहोस् त? तपाईँलाई अवसरवादी किन नभन्ने यसो अर्थले?
मैले फेरि पनि तपाईँलाई अनुरोध गरेँ, अब हामीले लेख्ने, सृजना गर्ने हेडलाइन्सहरू र समाचारहरू अलिकति जिम्मेवार पूर्ण हुनुपर्ने जरुरी छ है। हुन त मैले यो प्रश्नको उत्तर धेरैचोटि मिडियामै आएर पनि दिइसकेको छु। मैले पुनः एकपटक भने, हरेक नागरिकलाई आफ्नो भागको जिम्मेवारी लिन हाम्रो लोकतन्त्रले, हाम्रो कानुनले, हाम्रो संविधानले निश्चिन्त गराएको छ। त्यो जिम्मेवारी तपाईँले पनि लिनुपर्छ है। म किन छुटिएन भन्ने कुरामा चाहिँ समग्रमा देशको परिस्थिति हेरेर, अवस्था हेरेर त्यो परिस्थितिमा मैले आफ्नो एकल लडाइँ लड्नुभन्दा महत्त्वपूर्ण चाहिँ एकताको पक्षमा उभिनु देखिएर चाहिँ मैले त्यो बेलामा चाहिँ म कहाँ बसेर प्रभावकारी तरिकाले म जनताको सेवा गर्छु, देशको सेवा गर्छु भनेर आइरहँदाखेरि मेरो भूमिका चाहिँ कहाँ उभिँदा, कहाँ बस्दाखेरि बढी प्रभावकारी हुन्छ भन्ने कुरालाई मध्यनजर गरेर मैले आफ्नो निर्णय
धेरै पनि होइन, 2 महिना अगाडि तपाईँ कुलमान घिसिङ प्रधानमन्त्री बन्नुपर्छ भन्नुहुन्थ्यो, तपाईँ अहिले चाहिँ बालेन शाह प्रधानमन्त्री हुनुपर्छ भन्दै हुनुहुन्छ क्या। 2 महिनामा यत्रो चेन्ज कसरी आयो भन्ने कुरा।
समय अनुकूल प्रधानमन्त्री भन्ने पात्र चाहिँ परिवर्तनशील छ भन्ने कुरालाई हामीले ख्याल गर्नुपर्छ यहाँनिर, होइन?
तर तपाईँले अहिले 5 वर्षका लागि बालेन्द्र शाह प्रधानमन्त्री हुनुपर्छ भन्दै हुनुहुन्छ, यही हो होइन त? अब 2 महिना पछाडि फेरि अर्को प्रधानमन्त्री बन्नुपर्छ भन्नु होला।
त्यो मैले भनेको कुरा होइन, त्यो जनमतले भनेको कुरा हो हजुर। यति बेलामा देशलाई चाहिएको भावी प्रधानमन्त्रीको रूपमा जनताले चुनेर पठाउनु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई, हाम्रो बालेन्द्रजीलाई, होइन? तपाईँले जुन कुलमानजीको प्रसङ्ग गर्नुभयो, म अझै पनि भन्छु उहाँ देश हाँक्न सक्ने योग्य नेतृत्व हुनुहुन्छ, त्यसमा कुनै पनि डाउट छैन। समय, परिस्थिति र जनताको मतले कतातिर सङ्केत गरिरहेको छ त्यो कुरालाई त हामीले नकार्न मिल्दैन।
भनेपछि जहाँतिर हुरी चल्छ, जहाँ सुनामी जान्छ त्यहीँ जाने तपाईँ।
जहाँबाट प्रभावकारी रूपमा काम गर्न सकिन्छ र सत्यको पक्षमा उभिने, न्यायको पक्षमा उभिनु चाहिँ मेरो उद्देश्य हो।
अझ त्यसो भन्दा पनि रासोपामा हुँदै गर्दै सांसद बनिने भयो, कुलमानको पार्टीमा त नबनिने भयो भन्दा पनि भयो होला होइन? त्यसरी पनि।
त्यो आकलन गर्नुभयो होला हजुरले, क्यालकुलेसन।
प्रक्रियागत रूपमा हामीले कुनै पनि काम गर्छु भनिसकेपछि गन्तव्यसम्म पुग्नका लागि त्यो कहाँ कहाँको पुल पार गरेर जानुपर्छ त्यो त आफूलाई ख्याल हुनुपर्छ होला नि त, होइन? म खबरदारी मात्रै गर्छु भनेको भए त म कलाकार मात्रै भएर बसे पनि हुन्थ्यो होला, तर म अब त्योभन्दा अगाडि बढेर जिम्मेवारी लिन्छु भनिसकेपछि त्यो प्रक्रियालाई आत्मसात गर्नु मेरो कर्तव्य पनि हो।
हस् हस्।
हस्, धन्यवाद।
Thank you.